हेलो सबैजनालाई गुड मर्निङ। सधैँ चाहिँ आज पनि मैले फेरि अर्को भ्लग लिएर आइसकेको छु। I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्नुपर्छ। अनि म चाहिँ आज कहाँ झाडु उखाल्दैछु भने टोइलेटको पछाडि झाडु उखालिरहेको छु। टोइलेट पछाडि चाहिँ एकदमै लामो लामो झारहरू भएछ, त्यही भएर मैले चाहिँ झाडु उखाल्दैछु। अब बर्खा मासको टाइम छ, झार त उखाल्नै पर्यो, सर्प खजुराहरू आउन सक्छ। सर्प खजुराले टोक्यो भने त फेरि उपचार गर्न धेरै टाढो जानुपर्छ। त्यही भएर मैले चाहिँ झार उखाल्दैछु टोइलेट पछाडि। अब घरमा हिजो अस्ति तपाईँहरूलाई देखाइ नै हालेँ मैले घरमा मासतिर झार उखालेको अर्को भ्लगमा होइन। यो चाहिँ टोइलेट पछाडि हो। टोइलेट पछाडि चाहिँ एकदमै झार आएर कस्तो भइरहेको थियो है, एकदमै झ्याप झ्याप भइरहेको थियो। अनि त्यही माथि झन् सिस्नोले पनि पोल्या पोलेको थियो साथीहरू, किनभने यहाँ चाहिँ अलिक लेक नै पर्छ, सिस्नोहरू बढी नै पाउँछ। यो सिस्नोको दानाहरू झरेर चाहिँ एकदमै उफ्ने रहेछ। अनि हातमा पोलेर पनि मैले चाहिँ उखाल्न छोडेको थिइनँ साथीहरू, किनभने अब काम सुरु गरिसकेपछि त जसरी पनि सक्नु नै पर्यो, आधीकुल चाहिँ छोड्ने कुरा पनि त हुँदैन होइन। त्यही भएर मैले चाहिँ एकदमै मेहनत र ध्यान दिएर उखालिरहेको थिएँ। अनि उखाल्दा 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 वाक्क पनि लागिसकेको थियो। अब वाक्क लागेर पनि त के गर्ने हो साथीहरू, उखाल्न त पर्यो सकिन्छ। अनि सफा गर्दा गर्दै गर्दा गर्दै मैले चाहिँ भित्ता भित्ताको माथि माथिको पनि सफा गर्न स्टार्टिङ गरेँ। गरिसकेपछि चाहिँ मलाई चाहिँ एकदमै के फिल भइरहेको थियो भने नि, अब यो लेकमा त यस्तै हो, अब सिस्नोहरू आइ नै राख्छ भन्दा भन्दै मैले उखाली पनि सकेँ। मासतिरपट्टिको उखालिसकेर यतापट्टि अलिअलि झरहरू देखिरहेको थिएँ, तर पनि मेरो हात चाहिँ एकदमै पोलिरहेको थियो र मैले आइ भन्दा तपाईँहरूलाई देखाएँ। त्यो देखाइसकेपछि चाहिँ मलाई चाहिँ यसो हाम्रो अकबरे खोर्सानी पनि त्यही छेउमै थियो, अनि यसो साथीहरूलाई पनि देखाउँ न त भनेर मैले अकबरेको बिरुवामा कति फलेको छ अकबरे भनेर त्यो पनि देखाएँ तपाईँहरूलाई। अनि अकबरे देखाउँदा देखाउँदै फेरि पर मैले मौसम एकदमै क्लियर सफा देखिरहेको थिएँ क्या, त्यो पनि देखाउनु पऱ्यो भन्दा भन्दा फेरि यता अकबरेकै बोटमा मेरो आँखा गएर अकबरेको बिरुवाहरू पनि तपाईँहरूलाई निकै बेरसम्म देखाएर उता उता पर पर गएर मेरो फेरि फेस देखाएँ। अनि कस्तो खाम खाम पनि लागिरहेको थियो अकबरे, तर यतिकै त खान सकिँदैन, अचारमा लाएर चटपटेमा एकदमै स्पेसल हुन्छ अकबरेको। अकबरे चाहिँ होइन, घरिघरि बोल्दाखेरि कस्तो मिस्टेक बोल्छु कि। अनि फेरि त्यहीँ छेउमै मैले चाहिँ फोहोरहरू देखेँ, अनि त्यसलाई पनि उखाल्नु पऱ्यो भनेर उखालेर फालिदिँदैछु। फाल्दा फाल्दै यता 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 कस्तो क्या क्यामेरा समाउनै अप्ठ्यारो हुन्छ नि त, घरिघरि कस्तो क्यामेरा समाउनै अप्ठ्यारो भयो भई मैले चाहिँ भ्लग बनाइरहेको थिएँ। अनि पाइप पनि त्यही छेउमा थियो, किनभने यो चाहिँ हाम्रो बाथरुम र टोइलेट एकै ठाउँ छ, त्यही जान्छ यो पाइप चाहिँ। अनि मलाई चाहिँ एउटा कुरा चाहिँ केमा रिस उठेको भने नि, यो म बोलिरहेको छु नि जुन अहिले चाहिँ भालेहरू बासा बासा गरिरहेको छ, मलाई रिस पनि उठिरहेको छ र पनि बनाइरहेको छ साथीहरू। यो भालेलाई चाहिँ म एकछिन चिकन तन्दुरी बनाएर खान्छु होला। अनि साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ झाडु उखाल्दै घामले निधारमा पोल्दै अनि उठेर होइन मैले चाहिँ पर परको सिन पनि देखाएँ, कस्तो क्लियर देखिरहेको छ कि आज चाहिँ एकदमै राम्रो, कस्तो सफा बादलहरू हल्का लागेको। त्यो पारी डाँडा चाहिँ मेरो माइती गाउँदेखि तल्लोपट्टि गाउँ पर्छ, त्यहाँदेखि पल्लोपट्टि चाहिँ मेरो माइत पर्छ। अनि जब म उखालिसकेर मेरो घरको बाटो सुकुरु कुरु कुरु लुखर लुखुर लुखुर गएर, मतलब गएर भन्दा पनि आउँदैछु घरतिर चाहिँ। अनि काकी पनि आउँदै हुनुहुँदो रहेछ, काकीलाई कहाँदेखि आएँ भन्नुभयो। अनि म चाहिँ यता माथि घर आइपुगेर पनि भित्र पुगिसकेर मैले चाहिँ यसो हाम्रो चुल्हा अनि हाम्रो कितली अनि यसो आगो फुकेँ। आगो फुकेर अब के गर्ने त भनेर सोचिरहेको थिएँ। दालको भाँडाहरू सफा गर्नु छ होइन, त्यो पनि सफा गर्नुपर्ने छ। अनि निकै बेरसम्म
मैले दाल पनि बसाएँ। दाल बसाइसकेपछि गर्मी एकदमै लागिरहेको थियो, अनि मैले चाहिँ हातले हम्काउँदै बसेँ। त्यति गरिसकेपछि म किचनदेखि बाहिर निस्केँ। बाहिर निस्केपछि चाहिँ अझ मौसम सफा थियो, पर डाँडाहरू कस्तो राम्रो देखिरहेको थियो, त्यही भएर मैले चाहिँ डाँडाको यसो भ्लग बनाएँ।
अनि यति गरेँ, वाक्क लागिसकेको थियो मलाई। अब फेरि के गर्ने होला त भनेर सोचिरहेको थिएँ। फेरि पनि मेरो थोप्रा नै देखाएँ मैले चाहिँ। अनि थोप्रा देखाइसकेपछि म चाहिँ वाइफाईतिर आएँ। मेरोमा चाहिँ डाटा थिएन र वाइफाईबाट चाहिँ आज भिडियो अपलोड गर्नु पऱ्यो भनेर म आएँ। आउँदै थिएँ बोजूको उकालो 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 बाटो आउन चाहिँ मलाई एकदमै गाह्रो भइरहेको थियो। घाम पनि त्यस्तै छ नि त, घाम पनि चर्को छ, त्यही कारणले मलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो। र पनि गाह्रो पिरो मान्दै उकालो उकालो आइरहेको थिएँ। यस्तो घाम चर्को थियो है, मलाई उकालो हिँड्ने जोस जागरै लागेको थिएन। खतरा खुत्रुकै नारीहरू गलिरहेको थियो। र पनि अब त केही पाउनलाई त केही गुमाउनै पर्छ साथीहरू। यसो दुःख सुख चाहिँ म उकालो आएँ। आइसकेर चाहिँ म चाहिँ त्यहाँ एउटा पत्रासको बोट छ है, अब पत्रास भन्छ कि के को बोट हो, त्यसको झाडीमा आएर एकछिन उभिएँ। उभिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ काकीहरूको वाइफाई छ नि त, त्यही भएर काकीको घर नजिकै छ यो पत्रासको बोट चाहिँ, त्यहीँ आएर उभिएर म चाहिँ एकछिन फेरि मेरो थोप्रा देखाएँ। यो वाइफाई घर चाहिँ यही हो होइन, यही काकीहरूको घर हो, यहीँ वाइफाई छ। त्यही भएर म चाहिँ यहाँको वाइफाईको पासवर्ड छ यहीँ आएर उभिएँ। उभिसकेपछि फेरि म यता माथि आएर पर पारीकै डाँडाहरूको फेरि पनि भ्लग बनाएँ। अनि भ्लग बनाइसकेपछि चाहिँ मलाई चाहिँ कस्तो राम्रो लागिरहेको क्या, कस्तो दामी बादलहरू माथि माथि देखिरहेको, बादलहरू अलिक हटेर हरियो भइरहेको, कस्तो राम्रो देखिरहेछ नि त। तल तमर पनि।